नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2081 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा प्रस्तुत गर्छौँ, कसरी प्रस्तुत गर्छौँ, यसको आधिकारिक पक्ष के हो, तपाईले यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराको सविस्तार राशिफल मेष राशिमा भनिसकेका छौँ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। हामी सिधा सिधी कुरामा विषय प्रसङ्गमा जोडिन्छौँ। तपाई कर्कट राशिका साथीका लागि यो 2081 सालको पुस महिनामा सूर्य ग्रह 9 को अङ्कमा धनु राशिमा रहन्छन् र धनु राशिमा रहँदाखेरि तपाईका लागि कुरा के हुन्छ भने रिपुनाश सुखम यसरी दिएका छन्। शत्रु नाश हुन्छन् र तपाईलाई सुख हुन्छ भन्ने कुरा यसरी गरेका छन् सूर्य ग्रहले। यसो भएपछि सूर्य ग्रहसँग जोडिएका यावत विषयहरू राम्रा हुन्छन्। कुरा के हुन् भने सूर्य ग्रहले आभा शक्ति, औरा शक्ति राम्रो बनाउँछ। सरकारी जागिर, सरकारी ढुकुटीबाट आउने रुपैयाँ पैसा छ, त्यस किसिमका काम छन्, ठेक्कापट्टा छ, जे छ यसमा सबै कुरामा शत्रुको नाश, तपाईलाई सुख दिने भन्ने अर्थमा सूर्य ग्रहले बताएका छन्। सँगसँगै अर्को विशेष कुराकानी रहन्छ, सूर्य ग्रह चाहिँ वैदेशिक रोजगारीको पनि कारक ग्रह हो। सँगसँगै सूर्य ग्रह यहाँ बसेर वैदेशिक रोजगारीमा पनि दृष्टिगोचर गर्छन्। यसो भएपछि वैदेशिक रोजगारीका लागि पनि विशेष राम्रो रहन्छ तपाईँ कर्कट राशिका साथीका लागि यो 2081 सालको पुस महिना। अर्को कुराकानी रहन्छ, शत्रुलाई नाश गर्ने, आफूलाई सुख दिने भएपछि तपाईँका प्रतिस्पर्धीहरू नाश हुन्छन्, तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। यो एउटा किसिमको कुराकानी हो। र सँगसँगै यो कोठा छ नि, यो कोठाको नाम नै शत्रु रोग भन्ने कोठा हो। त्यही भएर रिपु नाश, शत्रु नाश हुन्छन् भनेर शास्त्रले बताएको छ। यसो भइसकेपछि तपाईँको मुद्दा छ, मामिला छ, झगडा छ, केही छ भने त्यसमा पनि तपाईँको सकारात्मक अवस्था आउँछ। सूर्य ग्रहले तपाईँलाई मुद्दा जिताउने, तपाईँको पक्षमा पर्ने, मुद्दा कसैलाई हाल्नु पर्ने छ, पेशी राख्नुपर्ने छ, मुद्दा निर्णय गराउनु पर्ने छ भने पनि यही महिनामा गराउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। फेरि सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने सूर्य ग्रहले आगो लप्का, आगो बालेर गरिने कामहरू सबै काममा सकारात्मक अवस्था बनाउँछन् सूर्य ग्रहले। भनेपछि तपाईँको कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी छ वा त्यहाँ काम गर्नुहुन्छ वा तपाईँको चाहिँ बुवासँग सन्दर्भ जोडेको केही काम गर्नुपर्नेछ, सूर्य ग्रह चाहिँ बुवाको कारक ग्रह भएका कारणले गर्दा बुवासँग प्रस्ताव राख्नुपर्ने, यसो गरौँ उसो गरौँ, परामर्श चाहियो, रुपियाँ पैसा चाहियो, केही चाहियो भने बुवासँग सहकार्य गर्न सक्नुहुन्छ। यो अर्को राम्रो किसिमको कुराकानी हो। सँगसँगै यो कोठा चाहिँ यस्तो किसिमको कोठा हो कि प्राय आश्चर्यचकित पार्ने गरी कुनै नयाँ कुरा आइपर्छ, यो तपाईँको जीवनमा आइपर्छ। यो राम्रो किसिमको कुराकानी हो। र सँगसँगै शोक चिन्ता यस्तो उस्तो खासै हुँदैन, हुन्छ बन्छ भन्ने किसिमको एउटा ऊर्जा दिने किसिमको कोठा हो यो। त्यो कोठामा बसेर सूर्य ग्रहले सकारात्मक बनाएको छ। शत्रुले चर्खेल गर्दैछन् भने पनि तपाईँलाई खासै त्यसको खास नकारात्मक अवस्था आइपुग्दैन। यो कुरा विचार गर्नुहोला। यो कोठामा यसरी बताएको छ। स्वास्थ्यमा राम्रो अवस्था आउँछ। मावलीले तपाईँलाई राम्रो अवस्थामा साथ सहयोग समर्थन परामर्श दिन सक्ने सम्भावना रहन्छ भने मुद्दा मामिला जेलमा अघि पनि हामीले भन्यौँ यसमा राम्रो अवस्था रहन्छ, तपाईँले जित्न सक्ने सम्भावना रहन्छ। प्रभावमा अरू कसैको प्रभावमा पर्न सकिँदैन। ऋण छ तपाईँको भने ऋण तिर्न सक्नुहुन्छ, ऋण चुक्ता गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने कम्बर र क्रूर कर्म हुनबाट जोगाउँछ। कम्बरमा कुनै समस्या छ होइन, कुनै उपचार गर्नुपर्ने छ भने यसका लागि पनि तपाईँले उपचार गर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ। सूर्य ग्रह यहाँ बसेका कारणले गर्दा यसरी सकारात्मक अवस्था बनाएका छन्। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, सूर्य ग्रह यहाँ बसेका भए पनि यो स्वामित्व भन्छौँ हामी यसलाई, र सँगसँगै यसको चाहिँ दृष्टिगोचर हुन्छ। सूर्य ग्रह यहाँ बसेर सातौं कोठामा हेर्छन्। हरेक ग्रहले सातौं कोठामा हेर्छन्, यो कोठामा हेर्छन्। यो कोठा हुन्छ विदेश, वैदेशिक रोजगारी भन्ने कोठा। यो कोठामा चाहिँ विदेशको यात्रा राम्रो हुन्छ, व्यसनहरू दण्ड जरिमानाहरू तिर्नु पर्दैन, काका बडीबासँग राम्रो हुन्छ, केही चिज किन्न सक्नुहुन्छ, यसरी बताउँछ। अनि सँगसँगै अनैतिक कर्म, कलह, झगडाहरूबाट पनि जोगाउँछ सूर्य ग्रहको दृष्टि परेका कारणले गर्दा यो दृष्टि गुण सम्पन्न भन्छ। अर्को हामी स्वामित्व ग्रहण भन्छौँ, यो सूर्य ग्रहको कोठा हो। यो सूर्य ग्रहको कोठा भएका कारणले गर्दा सूर्य ग्रह राम्रो भइसकेपछि यो कोठामा आउने चिजहरू सबै चिजहरूमा यो सूर्य ग्रहले नै राम्रो बनाउँछ। यी चिजहरू के के हुन्?
दलाली कर्म तपाईँ कुनै गर्दै हुनुहुन्छ होइन, जग्गा जमिन बेच्नु पर्नेछ, कसैको घर बेचाउनु पर्नेछ, बेचाइसकेपछि तपाईँलाई केही कमिसन आउँछ, अथवा इन्सुरेन्सको एजेन्ट हुनुहुन्छ, जहाँ जतासुकै तपाईँ दलाली कर्म गर्नुहुन्छ तपाईँलाई राम्रो किसिमको अवस्था आउँछ। यो स्वार्थ सिद्धि, तपाईँले कुनै व्यक्तिलाई भेटेर आफ्नो कुनै स्वार्थ सिद्धि गर्नुपर्नेछ, भेटेपछि राम्रो हुन्छ भन्ने छ भने यो महिनामा तपाईँले स्वार्थ सिद्धिका लागि भेटघाट गर्नु तपाईँलाई राम्रो हुन्छ। बाणीमा राम्रो हुन्छ भनेर बताएको छ। बाणी, बोली, कहीँ अन्तर्वार्ता दिन जानुपर्नेछ, कसैलाई केही बोलेर प्रस्ताव राख्नुपर्नेछ, ल यसो गरौँ उसो गरौँ भनेर प्रस्ताव राख्नुपर्नेछ भने बोलेर राखिने प्रस्तावहरू राम्रा हुन्छन्। यो अर्को किसिमको कुराकानी हो भने अचल सम्पत्ति, चल अचल सम्पत्ति हुन्छ नि, त्यसका लागि पनि तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ, ल अंशबन्डा गरौँ भन्न सक्नुहुन्छ अथवा किनबेच गरौँ भन्न सक्नुहुन्छ, अनि यसका लागि प्रस्ताव राख्न सक्नुहुन्छ। सङ्ग्रह गर्न सक्नुहुन्छ, कुनै पुराना पुराना चिजहरू सङ्ग्रह गर्नुभएको छ, सङ्ग्रह गर्ने तपाईँको सोच छ, खोज्न थाल्नु भएको छ, खोजेको छ, वर्षौँदेखि भेटिएको छैन, यो पालि भेट्न सकिन्छ। आँखामा कुनै समस्या छ त्यसको उपचार गर्न सक्नुहुन्छ, दाँतमा कुनै समस्या छ त्यसको उपचार गर्न सक्नुहुन्छ। आहार र स्वभाव परिवर्तन गर्नलाई खुब धेरै राम्रो अवस्था रहेको छ यो पालि। चुरोट खान्छु म धेरै, यो राम्रो होइन, अथवा खैनी खान्छु म धेरै, यो राम्रो होइन, रक्सी खान्छु अथवा अन्य त्योभन्दा धेरै चिज खान्छु, यो राम्रो होइन थियो, तर म खान्छु, के गर्ने, खाउँ खाउँ लाग्छ, यस्तो किसिमको अवस्था छ भने तपाईँले यो आहार र स्वभाव परिवर्तन गर्नका लागि ग्रह अनुकूल भएका कारणले गर्दा औषधिले काम गर्छ। नानुकूलम तु भैषजम, ग्रह अनुकूल भएन भने औषधिहरूले काम गर्दैन। त्यसो भएपछि तपाईँलाई यस्तो किसिमको स्वभाव परिवर्तन गर्नका लागि, खानपानमा परिवर्तन गर्नका लागि, हे भगवान मलाई यस्तो चिज खान मन नलागोस् भनेर कुनै नदी किनारमा गएर पानी समातेर हे भगवान आजदेखि मलाई यो खान मन नलागोस् भनेर चट्ट छोड्नुभयो भने कसो कसो मनले मस्तिष्कले त्यसलाई बिस्तारै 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 त्याग गराउँछ। यस किसिमका कुराहरू हामीलाई कतिपय साथीहरूले तपाईँले भनेका कारणले गर्दा हामीले भन्यौँ, अहिले 6 महिना भयो छोडेको, 3 महिना भयो छोडेको भनेर भन्नुहुन्छ। तपाईँले पनि महसुस गर्नुभयो भने हामीलाई बताउनु भयो भने राम्रो हुन्छ। कमेन्टमा लेखेर पठाइदिनु होला। अहिले तपाईँले त्यस्तो कुनै किसिमको प्रण गर्नुभयो भने नराम्रो चिज छोड्नका लागि, आहारमा स्वभावमा छोड्नका लागि प्रयोग गर्नुभयो भने त्यो काम बन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रहका बारेमा कुराकानीमा जोडिने प्रयत्न गर्दैछौँ। कुरा के हुन्छ भने मङ्गल ग्रह चाहिँ यो महिनाभरि नै तपाईँका लागि कर्कट राशिमा रहने भएका कारणले गर्दा आफ्नै कोठामा, लग्न कोठामा बसेर मङ्गल ग्रहले भय पीडा छ भनेर यसरी दिएका छन्। डर हुन्छ अरे, पीडा हुन्छ अरे। के केबाट? मङ्गल ग्रहसँग जोडिएको कुरा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवाको काम कारवाही, व्यापार व्यवसाय छ भने डर हुन सक्छ, पीडा हुन सक्छ। र सँगसँगै औषधि उपचारसँग जोडिएको, चिकित्सा क्षेत्रसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय छ भने डर हुन सक्छ, पीडा हुन सक्छ। सँगसँगै आर्मीमा, प्रहरीमा हुनुहुन्छ भने डर हुन सक्छ, पीडा हुन सक्छ। भयम पीडा छ भनेका कारणले गर्दा सँगसँगै मङ्गल ग्रहको कारक दाजुभाइ दिदीबहिनी हुन्। दाजुभाइ दिदीबहिनीबाट भय हुन सक्छ, डर हुन सक्छ, पीडा हुन सक्छ भनेर बताएको छ। यी सबै कुराबाट जोगिनका लागि तपाईँले विशेष गरेर रातो किसिमको चिज, फल फुल हुर्काउने बढाउने गर्नुभयो भने राम्रो हुन्छ भने मङ्गलबारकै दिनमा गरिब दुखीलाई कुनै रातो चिज खुवाउनु भयो, मङ्गल ग्रहको मन्त्र पढ्नुभयो, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो र मङ्गलबारकै दिनमा अनाथ आश्रम, वृद्धाश्रम कुनै चिजमा अथवा मठ मन्दिरमा दर्शन गरेर हे भगवान नराम्रो नहोस् भनेर भन्नुभयो भने यो मङ्गल ग्रहको दोष जान्छ। यो किसिमको कुराकानी रह्यो भने अब हामी कुराकानी जोड्छौँ बुध ग्रहको बारेमा। बुध ग्रह चाहिँ यो पालि स्थान परिवर्तन गर्छन्। 20 गतेसम्म यो वृश्चिक राशिमा रहेर रुग भयम शोकश्च, रोगको डर गर्ने अनि शोक गर्ने भनेर बताएका छन् भने 21 गतेदेखि यतापट्टि सरेर आउँछन् र अलाभस्थिति भनेपछि यतापट्टि कुनै दोष गरेनन्, यहाँनिर दोष गरे, यो विद्या भन्ने कोठामा गएर बसेर दोष गरे, रोगको डर हुन्छ अरे, शोक पर्न सक्छ अरे, यो कुरा रहेको छ। शोक भन्ने शब्द दोस्रो वरीयता क्रममा कमजोर देखाएको छ, रोगको डर पहिलो वरीयता क्रममा सुरुमा लेखेर राखेको छ। बुधको रोग छालासँग जोडिएको हुन्छ, घाँटी दुख्ने ओर्ने, बोल्न समस्या हुने सँग जोडिएको कुराकानी हुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला, खानपानमा विशेष ध्यान दिनुहोला, चिसो चिजबाट घाँटीमा समस्या हुन सक्ने सम्भावना रहेका चिजहरूबाट खुब जोगिनुहोला। रोगको डर, छालामा समस्या हुने किसिमको चिजहरू नगर्नुहोला। तपाईँको यस्ता किसिमका रोगहरू समस्याहरू छन् भने बडो सावधानीपूर्वक अपनाउनुहोला। अर्को कुरा, बुध ग्रह नकारात्मक भएपछि बोल्दा बडो विचार पुर्याएर बोल्नुपर्ने हुन्छ। कसैलाई घोचपेच हुने, दुख्ने बिजाउने किसिमको बोलिन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। र 21 गतेदेखि अलावा स्थिति कुनै त्यस्तोले गुण हानि दोष गर्दैन भनेर बताएको छ भने समग्रतामा बुध ग्रह फुपू आमा समानका व्यक्तित्वहरू फुपू माइजू हुनुहुन्छ नि, उहाँहरूसँगबाट 20 गतेसम्म नकारात्मक, 21 गतेभन्दा अलावा राम्रो पनि छैन नराम्रो पनि छैन भनेको छ। त्यसो हुँदाखेरि जोगिएर काम गर्ने यति मात्रै कुराकानी गर्दाखेरि हुन्छ। बुध ग्रहको कुराकानी सकियो। अब हामी शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गर्दैछन्। यो पालि शुक्र ग्रह चाहिँ सप्तम स्थानमा रहन्छन् 13 गतेसम्म, अनि 14 गतेदेखि यतापट्टि अष्टम स्थानमा सर्छन् र शोक अति भयम, शोक पनि हुन्छ अरे, धेरै डर पनि लाग्छ अरे, यसरी बताएका छन् शुक्र ग्रहले भने यतापट्टि स्थान परिवर्तन गरेर शुक्र ग्रहले विपत्ति धनक्षय, विपत्ति पनि हुन सक्छ, धनको क्षति पनि हुन सक्छ भनेको छ। शुक्र ग्रहको मूल काम के हो भने विशेष गरेर श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग, सुख, सुविधासँग जोडिएर गुड फ्राइडे भन्छौँ नि हामी, यो कुरासँग जोडेर हेर्ने हो भने शुक्रबारको दिनमा रमाइलो गर्नका लागि तपाईँ कुनै ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने बडो सावधानी अपनाउनु होला। गुड फ्राइडे मनाउँदै हुनुहुन्छ भने खुब धेरै सावधानी अपनाउनु होला। प्रेमी प्रेमिका श्रीमान श्रीमतीबाट डर शोक हुन सक्छ कि भन्ने सङ्केत गर्दछ, विपत्ति हुन सक्छ कि भन्ने सङ्केत गर्दैछ। त्यहाँबाट केही ठुलो नराम्रो किसिमको प्रस्ताव आउला कि होइन, अब हामी छुट्यौँ भन्लान् अथवा हामी डिभोर्स गरौँ भन्लान्, नराम्रो किसिमको केही आउँछ कि भन्ने सङ्केत रहेका कारणले गर्दा बडो सावधानी अपनाउनु होला। यसका लागि उपचारका लागि शुक्रको मन्त्र रहन्छ ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। र सँगसँगै जलीय प्राणीहरू माछा, कछुवा, भ्यागुता, गोही यस्ता चिजहरू छ नि, जलमा हुर्कने जन्तु जनावरलाई सेवा गर्नुभयो भने यस किसिमका दोषबाट बच्न सक्नुहुन्छ। र शुक्रबारको दिनमा पहिलो गाँस आफ्नो मुखमा पर्नुभन्दा पहिला कुनै पनि जीव जन्तु चराचुरुङ्गी मान्छे माछा जे होस् त्यसलाई खानेकुरा खान दिनु बढी मात्रामा राम्रो रहन्छ। यो कुरा रहेको छ शुक्र ग्रहको दोष कटाउनका लागि। यसरी कुराकानी बुझिदिनु भयो भने राम्रो हुन्छ। र सँगसँगै हामीले राशिफल यो तरिकाले प्रस्तुत गर्छौँ, तपाईँलाई कस्तो लाग्छ? हामी यही तरिकाले तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने गरेका छौँ। यो कुरा रहेको छ। र विवाहसँग जोडिएको, प्रेम प्रसङ्गसँग जोडिएको निर्णयहरू र गर्वसँग जोडिएको निर्णयहरू यो महिनामा नगर्दा राम्रो, गर्व नराख्दा राम्रो, यस किसिमको कुराकानी हामीले जोड्यौँ। र विवाहसँग र प्रेम प्रसङ्गसँग जोडिएका निर्णयहरू गर्नुपर्ने भएको छ वा लामो यात्रा गरेर यस किसिमका कुराहरू गर्नुपर्ने छ भने भगवानलाई सम्झिने कुरा प्रक्रिया रहन्छ नै रहन्छ। हामीले कहिलेकाहीँ के हुन्छ भने यो दिन चाहिँ गर्नु, यो दिन चाहिँ नगर्नु भनेकै दिनमा चाहिँ पर्छ, गर्नै पर्ने, त्यसरी जोडिएर आएको छ भने तपाईँ देशमा विदेशमा जहाँ हुनुहुन्छ हामीलाई सम्झिनु भयो भने त्यससँग जोडिएको उपचार पद्धति के हुन्छ, पूजापाठ होला, मन्त्र होला, श्रवण होला, केही न केही न होला, हामी उपचार पद्धति खोजेर तपाईँलाई सुझाउनेछौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि यो 2081 सालको पुस महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा जानकारी गराउँछौँ। यसको व्याख्यात्मक स्थिति चाहिँ मेष राशिमा गरिसकेका छौँ, कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने त्यहाँ हेर्न सक्नुहुन्छ। हामी यहाँ कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 15, 16, 19, 25, 26 र 27, यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। र सँगसँगै राम्रो मध्येमा विशेष राम्रो 4 गते, 7 गते, 8 गते, 15 गते र 25 गते, यी चाहिँ झन धेरै राम्रा गते हुन्, विशेष राम्रा गते हुन्। नराम्रा गते चाहिँ 2 गते, 10 गते, 12 गते, 20 गते, यी गतेहरू नराम्रा गते हुन् भने 10 गते विशेष नराम्रो गते हो। यो दिनमा ठुलो घाउ, चोटपटक, दुर्घटनाको सम्भावना रहेका कारणले गर्दा बडो सावधानीपूर्वक यो गतेलाई अवलम्बन गर्नुहोला। कहिलेकाहीँ यही गतेमा केही विशेष काम गर्नुपर्ने भयो अथवा यी नराम्रा गतेहरूमा विशेष काम गर्नुपर्ने भयो भने भगवान सम्झिने, पूजापाठ गर्ने, हे भगवान नराम्रो नहोस् भन्ने विधि छँदै नै छ। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रो हुन सक्ने सम्भावना 75% रहेको छ। मात्रै 25% साथीहरूको यो महिनामा राम्रो हुँदैन, किनभने तपाईँ कर्कट राशिका साथीहरू 25% साथीहरूले गर्नै नहुने काम गर्नुभयो, जुन काम चाहिँ ज्योतिषीय दृष्टिकोणले नहुने नफाप्ने भन्छ हो। हामीले कहिलेकाहीँ महसुस गर्छौँ कुनै साथीभाइहरूको यति खर्च, राम्रो मान्छे हो, पहिला सानैदेखि राम्रो हो तर खोइ भएन, राम्रो भएन, तपाईँले राम्रो काम छान्नु भएन, त्यो भएका कारणले गर्दा बन्दैन। र सामान्यतया 75% साथीहरूको काम राम्रो बन्छ, यो पालि प्रगति उन्नति हुन्छ। सँगसँगै अब हामी कुराकानी जोडिन्छौँ यो महिनामा राम्रा अङ्कहरू र नराम्रा अङ्कहरू। कहीँ छान्दा ओर्दा, चिट्ठा काट्दा ओर्दा अथवा प्रयोग गर्दा ओर्दा, टिकट काट्दा ओर्दा, रुम बुक गर्दा ओर्दा, कहीँ जहीँ पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। राम्रा अङ्कहरू रहेका छन् 1, 5, 9, यी तीनवटा अङ्क राम्रा अङ्क हुन् भने 3, 4 र 6 यी अङ्कहरू नराम्रा अङ्क हुन्। दोहोरिएर तेरेर अगाडि पछाडि जता आए पनि नराम्रा नराम्रा नै हुन्, राम्रा राम्रा नै हुन्। र यसमा राम्रो मध्येमा शून्यसँग जोडिएर आयो भने सामान्य कुराकानी हो, दोहोरिएर तेरेर आयो भने झन् धेरै राम्रो कुराकानी हो, नराम्रो दोहोरिएर तेरेर आयो भने झन् धेरै नराम्रो हो। र यो महिनामा तपाईँले कहीँ कतै अन्तर्वार्तामा वा कहीँ विशेष मान्छेलाई भेट्न जानुपर्छ भने सेतो रङ र रातो रङको प्रयोग गर्नुभयो कपडा लगाउँदा ओर्दा भने बढी मात्रामा राम्रो रहन्छ भने हरियो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। मान्छेले पत्याउँदैन, तपाईँलाई त्यति राम्रो ठान्दैन, ए खै मर्दा मन परेन भन्न सक्छ, यो कुरा विचार गर्नुहोला। र आइतबार र सोमबारको दिनमा तपाईँले सेयर बजारमा लगानी गर्नुभयो वा अन्य कुनै पनि ठाउँमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सरकारी स्वामित्वको सेयर किन्नुभयो वा तरल पदार्थसँग जोडिएको, लिक्विड बेससँग जोडिएको वा म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने आइतबारको दिनमा किनेको लगानी गरेको एक महिना जति राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सोमबारको दिनमा किनेको सेयर वा किनेको लगानी गरेको जति सक्दो चाँडो नाफा खाने निस्किहाल्ने, नाफा खाने निस्किहाल्ने, यति गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। बुधबारको दिनमा यो महिनामा सेयर बजारमा वा अन्य स्थानमा लगानी नगर्नुहोला, सञ्चार क्षेत्रमा लगानी नगर्नुहोला, सरकारी स्वामित्वको र तरल पदार्थको लगानी गर्दा बढी मात्रामा राम्रो रहन्छ। हामीले यस किसिमले कुराकानी जोड्यौँ राम्रो र नराम्रो मध्येमा। स्वास्थ्यसँग जोडेर हेर्ने हो भने यो महिनामा तपाईँका लागि दिमागसँग जोडिएको केही न केही समस्या आउँछ कि बिर्सिने अथवा बेचैनी हुने यस्ता किसिमका समस्या आउँछन् कि भन्ने सङ्केत रहेका कारणले गर्दा स्वास्थ्यमा केही सजगता अपनाउनु होला। दिमागका लागि चाहिने खानेकुराहरू जस्तो ओखर छ, ओखरको बनावट, आकार प्रकार र हाम्रो दिमागको आकार प्रकार, डाक्टर साहबहरू पनि चिकित्सकहरू पनि यही भन्नुहुन्छ कि ओखर खाँदाखेरि दिमागलाई राम्रो हुन्छ। भगवानलाई चढाउने प्रसादको रूपमा आफूले ग्रहण गर्ने राम्रो हुन्छ। सँगसँगै नराम्रो नहोस् हुनका लागि, स्वास्थ्य नबिग्रियोस् भन्नका लागि प्राणायाम गर्ने गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो प्राणको आयाम हो, प्राणको कसरत हो, त्यही भएर प्रमाण रहेको छ प्राण। प्राणायाम गर्नुभयो भने राम्रो हुन्छ, श्वास प्रश्वासको कसरत गर्नुभयो भने राम्रो हुन्छ। बुवासँगको सम्बन्ध विशेष राम्रो छ, धेरै राम्रो छ बुवासँगको सम्बन्ध, यो कुरा विचार गर्नुहोला। र सँगसँगै दाम्पत्य जीवन वा प्रेम प्रसङ्गमा समस्या आउने भएका कारणले गर्दा सावधानी अपनाउनुहोला, विशेष सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुहोला। हामीले अघि पनि कुराकानी जोडेका थियौँ, यात्राका क्रममा योजनाका मात्रा बढी हुन्छन्, यात्रा कम हुन्छन्। वैदेशिक रोजगारीको यात्रा लामो यात्रा छ भने हनुमान चालिसा, हनुमान मन्त्र, हनुमानको पूजापाठ, बाँदरको सेवा गर्दै खुसी बनाउँदै लामो यात्रा गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै शिक्षामा अत्यन्त राम्रो छ, शिक्षामा अगाडि बढ्न सक्नुहुन्छ। पुराना पुराना किसिमका ब्याक पेपरहरू रहेका छन् भने पनि तिनलाई पटाउन सक्नुहुन्छ, तपाईँले प्रयास गर्न सक्नुहुन्छ। र नराम्रो नहोस्, राम्रो होस्, प्रगति उन्नति गर्न सकियोस् भन्नका लागि तपाईँले विशेष केही न केही जुक्ति लगाउनु होला, नयाँ तरिकाले काम गर्ने कोसिस गर्नुहोला। यो महिनामा तपाईँको नयाँ तरिकाको काम बन्न सक्छ, यो कुरा रहेको छ। र अघि पनि हामीले जोडेका थियौँ, बोल्दा विशेष ध्यान दिनुहोला। म टोयलेटमा बोल्दिनँ, रात परेपछि बोल्दिनँ, माम खाँदा बोल्दिनँ, फोन उठाउँदिनँ, हुन्छ नि, बोल्ने कुरामा अत्यन्त कन्ट्रोल गर्नु, विशेष सावधानीपूर्वक बोल्नुभयो भने यो महिना राम्रो जान्छ। र त्यही नबोल्ने व्रत लिनु, त्यो नै तपाईँका लागि यो महिनामा ठुलो काम हुन जान्छ। र सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्न सक्नुहुन्छ। शुभ बेला तपाईँका लागि हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलको दैनिक राशिफलमा भोलिको लागि आज नै दिउँसो 1 बजेतिर शुभ बेला राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। र यो महिनामा तपाईँले राम्रो होस् हुनका लागि, प्रगति उन्नति होस् भन्नका लागि, साथीभाइ इष्टमित्रले पत्याउन् भन्नका लागि, अथवा आफूले काम गरेर कसैलाई जिम्मा दिन्छ भने त्यहाँबाट दोष नआओस्, फिर्ता नआओस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुभयो भने खुब धेरै राम्रो हुन्छ। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यसले रिपुनाश सुखम, रिपुलाई, शत्रुलाई, प्रतिस्पर्धीलाई नाश गरेर तपाईँलाई सुख दिने भन्ने अर्थमा रहेका कारणले गर्दा यो मन्त्र यो पालि यो महिनाका लागि तपाईँलाई ऊर्जावान मन्त्र रहेको छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, हामीलाई कमेन्ट लेख्नुहोला। हामीलाई मन पराउनु भएको छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।